नअत्ताली बिस्तारै। उहाँको पार्थिव शरीर ल्याइ पुर्याइसकेको छ। यो जुन चाहिँ कपुर चाहिँ आजभन्दा 2-4 वर्ष अगाडि बित्नु भएको।
कडा स्वरले बोल्ने बानी, शुशिला खेल्दै पालम गाउँदै उत्तरे बजार र बन्दुके ग्राम प्रशासन केन्द्र बीचको 1 किलोमिटर दूरी भित्रको बाटोमा दिनमा 2-4 पल्टसम्म ओहोर दोहोर गरिरहने कुम्बराज लिम्बू अब कहिले नबिउजिन्ने गरी निधाउनु भएको छ। उहाँले सुसेलेका सुशीलाहरू, उहाँले बोलेका र गुनगुनाएका आवाजहरू, उहाँले समाजलाई दिएका योगदानहरू, उहाँ यस धरतीमा नरहे तापनि सम्झना बनी अमर रहनेछ। स्वर्गीय कुम्बराज लिम्बूको चिर आत्माले शान्ति पाओस् भनी श्रद्धा सुमन अर्पण गर्दै उहाँको अन्तिम विदाईको भिडियो सम्झनाको लागि निर्माण गर्दैछु। कृपया तपाईहरूले पनि उहाँको चिर आत्माले शान्ति पाओस् भनी प्रार्थना चढाइदिनुहोला।
अहिले चाहिँ उहाँको कान्छा भाइ अम्बरबहादुर लिम्बूज्यूले हुवा दिनुहुँदैछ। यता साइला भाइ, उहाँको साइला भाइ स्वर्गीय केआर लिम्बूजीको साइला भाइ
कोछेनन पिरुङबा पिमाको
यता हुनुहुन्छ, छाङ्गे निवासी सेम्बु हुनुहुन्छ उहाँ, उहाँको सन्तान केआर दाजुको भाइ हुनुहुन्छ। केआर दाजुको, कुम्बराज दाजुको घर बसाई, उहाँको पार्थिव शरीरको घर बसाई भनेको यो अन्तिम क्षण हो। अब कहिले पनि उहाँ यस घरमा आउने छैनन्। केवल उहाँले बोलेको, उहाँले गाएको आवाजहरू सम्झना बनेर सदा सदा हाम्रो मन मस्तिष्कमा रहनेछ। यता हुनुहुन्छ उहाँको चेली।
राम्रो बुहारी। अरू कोही छ? बुहारी खल पनि बोलाउँ।
लो हुवा पिसे केरेक लासिरो तैरो। खुने जे पाङ्ली मसा यस घरको जेठी बुहारी हुवा अर्थात् केही खानेकुरा आफ्नो तुम्बालाई दिनुहुँदैछ।
हो, त्यो पनि 3, यताको 3, उताको 3 जम्मा। बस, अब यहाँ रोक्नै जाने। आउनुहोस्।
नक्पा सारे हुवा कन्जै खुने भतिजा केआर दाजुले जीको भतिजा, उहाँले पनि हुवा अर्थात् केही खानेकुरा आफ्नो तुम्बालाई दिनुहुँदैछ।
छोराहरू
अब पालो आएको छ हिङमन लिम्बू केआर दाजुको चाहिँ उहाँ चाहिँ भान्जो हुनुहुन्छ।
स्वर्गीय कुम्बराज लिम्बू उत्तरे पश्चिम सिक्किम गुम्बाडाँडा निवासी हुनुहुन्थ्यो। उहाँ सन् 1965 सालमा पिता स्वर्गीय भीमबहादुर लिम्बू र माता स्वर्गीय सुकमाया लिम्बूको जेठा सुपुत्रको रूपमा जन्म लिनुभएको थियो।
हुन्छ, नअत्ताली बिस्तारै।
हिजो तारिक 4 मे 2025 आइतबारको दिन 63 वर्षको उमेरमा निधन भएको हो। स्वर्गीय कुम्बराज लिम्बू अविवाहित पुरुष हुनुहुन्थ्यो। उहाँले एक्लो जिन्दगी बिताइरहनु भएको थियो। उहाँ धेरै साल अघिदेखि नेपुङ ग्राम प्रशासन केन्द्रमा चौकीदारको रूपमा कार्यरत हुनुहुन्थ्यो।
क्यामेरा अरे त।
स्वर्गीय कुम्बराज लिम्बूज्यूले दुःख गरेर खानुभयो। उहाँको सन्तान, उहाँको कुनै पनि छोराछोरी थिएन र पनि जग्गा जमिन बेचेर खानु भएन। उहाँलाई जग्गा जमिनको, उहाँलाई माटोको धेरै माया थियो। त्यसैले नै जसरी पिताले उहाँलाई सुम्पिनुभयो त्यसरी नै छोडेर जानुभयो।
उहाँको पार्थिव शरीर ल्याइ पुर्याइसकेको छ। यो जुन चाहिँ कपुर चाहिँ आजभन्दा 2-4 वर्ष अगाडि बित्नुभएको उहाँको कान्छी बुहारी पूर्व पञ्चायत ज्योतिमाया लिम्बूको हो। अब जेठाजु र बुहारीको पार्थिव शरीर यहाँनिर सँगै राखिनेछ। यो गुम्बाडाँडा वार्ड स्थित सेम्बुटार हो। यो उहाँहरूको निज बारी हो। ल है, ठुलो दाजुलाई अब यहाँनिर सदा सदाको निम्ति यही ठाउँमा बिदा दिएर जानुपर्ने बेला आइसक्यो।
त्यो जुत्ता चिप्लिन्छ है, भित्ताकोले डाउन पार्नु हो त्यता त घोप्टा है यिनीहरूले अब।
ल है, मट्टी दिउँ है, मट्टी दिउँ, मट्टी दिउँ है।
आउनुहोस् है, आउनुहोस्, मट्टी दिनु, मट्टी दिनु।
खाली खुट्टा आइने भने आहा यो चाहिँ के मान्छे आएछ भनेर।
स्वर्गीय केआर लिम्बूजीको पार्थिव शरीरलाई दफन गरिसकिएको छ। अन्तिमभन्दा अन्तिम यहाँनिर बिजुवाद्वारा संस्कार चलिरहेको छ। अति प्रिय मित्रहरू, अति आदरणीय दर्शकवृन्दहरू, केआर दाजुको आत्माले शान्ति पाओस् भनी प्रार्थना चढाइदिनुहोला। उहाँको दाह संस्कार यसरी दफन भइसकेको छ भने उहाँको अन्त्येष्टि क्रिया चाहिँ आजको 9 दिनमा आगामी तारिक 13 अप्रेल 2025 मङ्गलबारको दिन सम्पन्न हुनेछ। उक्त दिन पनि सम्पूर्ण इष्टमित्र आफन्तजनहरू गुम्बाडाँडा कमल बहादुर लिम्बू उहाँको दाजुको घरमा आई फेरि अन्तिमपल्ट एकपल्ट उहाँको निम्ति श्रद्धाञ्जली अर्पण गरिदिनुहोला।